The Guest Link Media presents.
नमस्कार, कार्यक्रम मार्गदर्शनमा म सृष्टि यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। दर्शकवृन्द, यस कार्यक्रम मार्फत हामीले तपाईहरूलाई विभिन्न क्षेत्रहरूसँग सम्बन्धित जानकारीहरू देखाउँदै आइरहेका छौँ र यसै क्रममा आज पनि हामी यस्तै सामग्रीहरू लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। कार्यक्रमको पहिलो प्रस्तुतिको रूपमा आज हामी तपाईहरूलाई मधेस प्रदेश पर्सा जिल्लामा अवस्थित पकाहा मैनपुर गाउँपालिकामा स्थानीय सरकार आए पश्चात के कस्ता विकास कार्यहरू भएका छन् भनेर देखाउन गइरहेका छौँ। मधेस प्रदेश पर्सा जिल्लाको दक्षिणी मध्य भागमा अवस्थित पकाहा मैनपुर गाउँपालिका जिल्लामा विद्यमान 14 स्थानीय तहहरूमध्ये एक हो। साविक, धोर, सुर्जाहा, पकाहा मैनपुर, लहाव रथकरी र सबैठवा गाविस मिलेर बनेको यो गाउँपालिका 21.26 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस गाउँपालिकाको पूर्वमा बिन्दबासिनी गाउँपालिका, पश्चिममा धोबिनी गाउँपालिका, उत्तरमा पोखरिया नगरपालिका र दक्षिणमा भारतसँग सिमाना जोडिएको छ। घर परिवार सर्वेक्षण 2077 का अनुसार पकाहा मैनपुर गाउँपालिकामा 3050 घर परिवार छन् भने यहाँको कुल जनसङ्ख्या 22,957 रहेको छ। यस गाउँपालिकालाई 5वटा वडाहरूमा विभाजन गरिएको छ। जनताको सबैभन्दा नजिकको सरकारको रूपमा नगरपालिका र गाउँपालिकाहरू रहेका हुन्छन्। जनताका हरेक आवश्यकतालाई नजिकबाट नियालेर विकास प्रक्रियालाई द्रुतोत्तर तुल्याई जनअपेक्षाको सम्बोधन गर्ने प्रमुख जिम्मेवारी समेत स्थानीय सरकारको काँधमा रहेको हुन्छ। यसै कुरालाई ध्यानमा राखेर पकाहा मैनपुर गाउँपालिकाले यहाँको विकासका लागि विभिन्न कार्यहरू गरेको छ। स्थानीय शासन आएको 5 वर्ष पूरा हुनै लाग्दा यहाँ सडक विस्तार, विद्यालयहरूको भौतिक संरचना निर्माण, कृषि क्षेत्र विकासका लागि कृषि विद्युतीकरण र डिप बोरिङ लगायतका कामहरू भएका छन्।
म पनि पहाडको विकास र तराईको विकासमा धेरै डिफ्रेन्सेसहरू देखेको थिएँ। अनि पहाडको विकास त्यहाँको सेन्टिमेन्ट लिएर, त्यहाँको विचार लिएर, त्यहाँको एउटा सिको लिएर यदि तराईमा गएँ भने राम्रो विकास गर्न सक्छु भन्ने हिसाबले राजीनामा दिएर म यो क्षेत्रमा आएको छु र जितेर म अब गर्ने जतिको राम्रो काम मैले गरेको छु। यो 4.5 वर्ष अगाडि मेरो यो पकाहा मैनपुर गाउँपालिकामा ढलान नालाको विकास एउटा पनि थिएन। यहाँसम्म कि गरिब मान्छेहरू जसको जमिन 5 धुर 6 धुरमा छ, उहाँहरू पानी खानबाट पनि वञ्चित हुनुहुन्थ्यो र पानी पनि ल्याउनको लागि अन्त अन्त जे होस् 100 मिटर, 150, 200 मिटर टाढासम्म जानुपर्ने अवस्था थियो। किनभने त्यहाँ पानीको निकासै छैन। पानी धाराबाट, कलबाट, ह्यान्डपाइप चपाकलबाट निस्क्यो भने त्यो पानीको कहाँ जान्छ, पानीको निकास कता त? अनि त्यसको लागि पनि थिएन। तर अहिले म गाउँ गाउँमा पाँचैवटा वार्डमा होमोजिनियस ढङ्गबाट तपाईँको रोडको विकास गरेको छु, नालाको विकास गरेको छु। स्कुलमा तपाईँको अगाडि नै छ, यहाँ जति नयाँ काम भएको छ मलाई लाग्छ 1.5, 2, 2.5 करोडभन्दा बढीको विद्यालयको भौतिक संरचना बनाएको छु। ठाउँ ठाउँमा जहाँ कमी कमजोरी थियो सबै भौतिक संरचना पनि बनाएको छु। जे होस् एज अ होलमा भन्दाखेरि पहिला एक गाउँबाट अर्को गाउँमा जानको लागि हिलोमय भएको ठाउँ, धुलै धुलो भएको ठाउँलाई मैले पक्की बनाएर मलाई लाग्छ कि जति विकास गर्नुपर्ने, जति ढलान गर्नुपर्ने, जति चाहिएको थियो त्यसमा मोर देन 50-60% भन्दा पनि मैले बढी काम गरेको छु।
यस नगरमा सडक सञ्जालको कुल लम्बाई 96.41 किलोमिटर रहेको छ भने यहाँ कच्ची सडक, पक्की सडक, ग्राभेल सडक र इट्टा छापिएका सडकहरू छन्। गाउँपालिकाको कुल क्षेत्रफलको 97.32% क्षेत्रमा खेती गरिएको छ। यहाँ धान, मकै, गहुँ जस्ता खाद्यान्नको प्रचुर उत्पादन हुने गर्दछ भने नगदे बाली उत्पादन, व्यावसायिक बेमौसमी खेती र पशुपालन पनि गरिन्छ। भूमिगत जलस्रोतको पर्याप्तता रहेको हुँदा ठूला ठूला पोखरीहरू बनाएर माछा पालन पनि गरिएको छ।
कृषि विकासको लागि सबभन्दा ठुलो कुरा पानी हो। जस्तै यहाँ नहर छ, पानी छैन, त्यसको पनि कारण छ। यति टाढाबाट पानी आउँछ, उतै माथि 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 सब आफ्नो सिँचाइ गर्छन्, भएन भने नहरलाई नै काटेर सब पानीलाई डिस्ट्रोय गरेर जताजता फालिदिन्छन्। तर हामी पुच्छरमा पानी आउन सक्दैन। त्यसको लागि पनि म सिँचाइको जबरजस्त व्यवस्था गर्न गइराखेको छु। मलाई लाग्छ कि यहाँ 100-150 भन्दा बढी बोरिङ गराइसकेँ र 580बाट अहिले म पोल गडाइसकेको छु, कृषि पोल। र आउने दिनमा 1000 कृषि पोल गाडेर त्यहाँ बोरिङ गरेर कृषि मिटर दिएर सिँचाइलाई म फ्री गर्ने म प्रतिबद्धता जाहेर गर्छु। त्यति म सोचेको छु। आउने दिनमा कृषिको विकास राम्रो भइदियो भने, हाम्रो कृषिका दाजुभाइ बहिनी दिदीबहिनीहरू राम्रो भइदियो भने, कृषिको विकास भयो भने हाम्रो कुनै पनि विकास बाँकी राख्नेवाला छैन। अनि त्यसमा म पहल चालिसकेको छु। पोल पनि गडाइ भइसकेको छ। पोलमा हाम्रो नम्बरिङ छ, पहिलो पहिलोमा लेखेर पोलमा लेखेको छौँ 1 2 3 हाम्रो गाउँपालिकाको पोल हो र त्यो कृषि पोल हो, त्यो सिँचाइको लागि आएका छन्। सिँचाइको व्यवस्था हामी गर्दैछौँ। अर्को कुरा छ यहाँ खादको मल, फर्टिलाइजरको, तपाईँको रासायनिक मल, रासायनिक मलको सबभन्दा अप्ठ्यारो छ यहाँ। यसकारण मलको व्यवस्थापन यो कुरा सङ्घ सरकार आफै राखेका छन्। म सङ्घ सरकारलाई अनुरोध गर्न चाहन्छु, प्रदेश सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, यो कुरालाई प्रत्येक गाउँपालिकामा दियोस् र गाउँपालिकालाई कति मल चाहिएको हो, युरिया, डिएपी, पोटास, कति कति मल चाहिएको हो, त्यो मललाई हामी आफै किनेर इन्डियाबाट हुन्छ, नेपालबाट हुन्छ, बङ्गलादेशबाट हुन्छ, त्यति मल पुर्याइदियो भने दोस्रो कृषिमा विकास मैले देखेको छु। र तेस्रो कुरा छन् यहाँ अब जस्तै केरा बाली बनाउने विभिन्न किसिमको, जस्तै अहिले यो तरकारी बाली पनि हुँदैछ, यसको पनि विकास जति जफनाहरूमा गर्नुपर्ने त्यो अहिले गर्न सकेको छैन। त्यसमा एक्स्ट्रा पैसा दिएर एउटा ठुलो फार्मिङ गरेर र एउटा राम्रो बजार व्यवस्थापन गरेर यहाँको तरकारीलाई काठमाडौँ, पोखरा, नारायणघाट जस्तो ठाउँमा पुर्याउन सक्यो भने त्यहाँको मान्छे पनि शुद्ध तरकारी खानु पाउनुभयो। इन्डियाको तरकारीभन्दा पक्कै हाम्रो नेपालको तरकारी राम्रो होला, ताजा होला, शुद्ध होला।
पकाहा मैनपुर गाउँपालिकामा मावि तहसम्मको अध्यापन हुन्छ। यस वर्षदेखि यहाँ डिप्लोमा इन सिभिल इन्जिनियरिङका कक्षाहरू पनि सञ्चालन गरिएका छन्। विद्यालयको भौतिक संरचना निर्माणका साथै शैक्षिक गुणस्तर वृद्धिका लागि पनि धेरै प्रयासहरू गरिएका छन्।
यहीको कुरा गर्ने हो भने 4 वर्ष 5 वर्ष अगाडि यहाँ भवन थिएन पढाउनको लागि, भवनै थिएन। मजाले यहाँ तपाईँको 10वटा भवन बन्ने तर्खरमा छ र हाम्रो जे होस् यहाँ कति 1-1.5 करोड रुपियाँ चान्चुन अहिले फेरि आएको छ। 1.5 करोडमा भएको यो पुरानो भवन जे होस् त्यसलाई हटाएर मलाई लाग्छ करिब करिब 8-10वटा रुम फेरि बन्ने तर्खरमा छ। त्यस्तै यता हाम्रो के भनिन्छ सुरजहाँ वार्ड नम्बर 2 मा पनि जति भवनहरू थियो त्यसलाई रङरोगन गर्ने, पर्खाल लगाउने, बच्चाहरू पर्खाल भएको छ, गेट लगाउने काम गरेका छौँ। सुरजहाँमा तपाईँको एउटा संसारीमा स्कुल छ, त्यसको पनि विकास गरेका छौँ। धोरेमा भएको विद्यालयको 8सम्म चलेका छन्, एकदम राम्रो भौतिक संरचना त्यहाँ भइसकेका छन्। तपाईँको 5 नम्बर वार्डमा 5बाट 4मा झर्ने अवस्था थियो स्कुललाई, 6बाट 5, 5बाट 4मा। हाम्रो विकासको माइन्ड हुन्छ, तर स्कुलको जो छ त्यो तपाईँको त्यो इन्क्रिजमा भनेर डिक्रिजको अर्डरमा गइराखेको थियो। त्यस्तो स्कुललाई पनि हामी जो यसमा हाम्रो सबभन्दा ठुलो भूमिका हाम्रो प्रशासकीय प्रमुखजीको रह्यो। यहाँको हाम्रो कर्मचारीहरूको सपोर्टले गर्दाखेरि आज त्यहाँ 5बाट 6 स्कुल सञ्चालन गरेका छौँ र भौतिक संरचना पुरै बनिसकेको छ। त्यो 5 नम्बरमा त्यो 10 कक्षासम्म सञ्चालन हुनेवाला छ र बिस्तारै बिस्तारै अब 6बाट 7, 7बाट 8, 8बाट 9, 9बाट 10सम्म त्यहाँ स्कुल सञ्चालन गर्छौँ। हाम्रो छात्राहरू पहिला 11मा पढ्ने बच्चाहरू थियो, नानीहरू थियो, रुँदै आउँथ्यो, एडमिसनको पैसा थिएन बिचराहरू, कतिजनाको एडमिसन नगरेर पढाइ छुटेको अवस्था छ। मैले त्यसको लागि पनि माफ गरेको छु, एडमिसनै फेरि गरिदिएँ। डिप्लोमा सिभिल इन्जिनियरिङको कलेज पनि अब यो सेक्सनदेखि सञ्चालनमा आइसक्यो, सबै पूर्वाधार तयार छ।
यहाँका सबै वडाहरूमा सामान्य उपचार सेवा प्रदान गर्ने स्वास्थ्य चौकीहरू रहेका छन्। सडक सञ्जाल विस्तारका कारण सहरमा गएर विशेषज्ञ सेवा लिन पनि सहज भएको छ। 45 जना महिला स्वयंसेविका रहेको पकहा मैनपुर गाउँपालिका पूर्ण खोपयुक्त गाउँपालिका बन्न प्रयासरत छ। सीमावर्ती गाउँपालिका भएको हुँदा यहाँ सीमा नजिकै बस्ने भारतीयहरू पनि स्वास्थ्य सेवा लिन आउने गरेका छन्।
अहिले भौतिक संरचनाको कुरा गर्ने हो भने हामी हाम्रो जे होस् प्रशासकीय प्रमुखजीको सहयोगमा हैन, जे होस् यो गाउँपालिकाले एउटा ठुलो राम्रो काम गर्न गइराखेका छन्। 4वटा 70-70 लाखको स्वास्थ्य भवन बनाउँदैछ। 70-70 लाखको चाल भनाइको 2 करोड 80 लाख रुपियाँको 4वटा 1 नम्बर, 2 नम्बर, 4 र 5 नम्बरमा 4वटा भवन जे होस् 2-3वटा बन्न सुरु भइसक्यो। एउटा 2-3 दिनपछि जे होस् त्यसको बन्ने तर्खरमा छ। र यो पनि हाम्रो यहाँको जुन भवन छ त्यो 15 बेडको भवन बन्न गइराखेको छ। जे होस् एज अ होलमा भन्दाखेरि जे होस् पहिलाको भन्दा त धेरै बेटर छ।
हामीले पकहा मैनपुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रमेश सुवेदीज्यूसँग यस गाउँपालिकामा भइरहेका विकास कार्यहरूको बारेमा जानकारी लिएका थियौं।
विकासको सबभन्दा पहिलो आधार त स्वास्थ्य, शिक्षा, सडकै हुन्। सडक भएपछि अनि बल्ल अनि अन्य कुराहरू हुने भए। स्वास्थ्यमा अन्य पालिकाको तुलनामा हेर्दाखेरि त राम्रै देखिन्छ गाउँपालिकाको हिसाबले। यो बोर्डरकोसँग पनि जोडिएको हुनाले इन्डियाबाट पनि, इन्डिया गाउँबाट पनि उपचार गर्न आउनुहुन्छ। हाम्रो चाहिँ यही हाम्रो पक्का स्वास्थ्य चौकीमा, सबै ठाउँ स्वास्थ्य चौकीमा, लावाथोका स्वास्थ्य चौकीमा सामान्य बिरामीहरूको उपचार हुने गर्दछ। यहाँ हाम्रो चाहिँ अहिले 5वटा वडामा 5वटा स्वास्थ्य चौकी छ। त्यसबाट सेवा प्रवाह भइरहेको छ। हामीले भने जस्तो सहरको जस्तो बजारको जस्तो राम्रो त छैन, तथापि जे होस् सामान्य रोगको लागि चाहिँ रुवा खोकी, टाइफाइड यस्ता कुराहरूलाई चाहिँ यहाँनिर हामीले सेवा दिइरहेका छौँ। अब सर्वप्रथम भन्नुपर्दा त हाम्रो नेपाल चाहिँ कृषि प्रधान देश हो। यहाँ उर्वर भूमि प्रशस्तै छन् यो पालिकाभित्र। धेरैजसो यहाँका चाहिँ बासिन्दाहरू, नागरिकहरू चाहिँ कृषिमै आधारित हुनुहुन्छ। त्यसैले हामीले पालिकाले चाहिँ यो कृषिमा चाहिँ अलिकति जोड दिनुपर्छ भन्ने हिसाबले डिप बोरिङ हामीले गरिरहेका छौँ, धेरै नै गरिरहेका छौँ। हामीले 48 लाखको चाहिँ हामीले विद्युत चाहिँ हामीले यो कृषि विद्युतीकरणको लागि विद्युत पोल खरिद गरिहेरी गाडी पनि सकेका छौँ। त्यसको नम्बरी पनि हामीले गरिसकेका छौँ। म आए पछाडि त्यसलाई ठेक्का गरेर ठेक्का लगाएरै अनि हामीले त्यसलाई चाहिँ अहिले चाहिँ पोल गाड्ने काम भइसकेको छ। अब आउँदो वर्षमा हामी त्यसलाई चाहिँ विद्युत प्राधिकरणसँग समन्वय गरेर त्यसमा हामी विद्युत मार्फत सिँचाइ गर्ने चाहिँ हाम्रो योजना छ। अहिले हामीले 6वटा माछा पोखरी हाम्रो पालिकामा छ। विगतका वर्षमा यो ठेक्का लागेको थिएन, अहिले ठेक्का लागेर सम्झौता भइहेरी पहिलो किस्ता पनि आम्दानी भइसकेको छ। यो चाहिँ ठुलो पोखरी भनेको एउटा पोखरीको 1 करोड 1 लाखमा गएको छ, त्यस्तै अर्को 55 लाखमा, त्यसरी नै 25 लाख 15 लाख गरेर 6वटा पोखरी ठेक्का लागेका छन् अहिले। शिक्षाको क्षेत्रमा हाम्रो यहाँ हाम्रो माध्यमिक विद्यालय एउटा मात्रै छ, जसमा हामीले चाहिँ पालिकाले नै त्यहाँ भवन संरचनाहरू, भौतिक संरचना तयार गरिसकेको छ। त्यस्तै अर्को निमावि यहाँ हाम्रो 5 नम्बरमा भर्खरै यही वर्ष सम्पन्न भयो, निर्माण सम्पन्न भयो। शिक्षा क्षेत्रमा अहिले चाहिँ हाम्रो विशेष चाहिँ भौतिक पूर्वाधारमा नै जोड दिएको छ। आजका मितिसम्म आइपुग्दाखेरि 60% चाहिँ प्रगति हामीले गरिसकेका छौँ। मलाई लाग्छ यो वैशाखको मसान्तरसम्म हामी 80% को हाराहारीमा हामी बजेट यसपालि चाहिँ हामी कार्यान्वयन गर्ने पक्षमा छौँ। उपप्रमुखको संयोजकमा एउटा अनुगमन समिति छ, त्यसको सदस्यमा म पनि छु। हामीले हरेक जुनसुकै योजना होस्, जुनसुकै कार्यक्रम होस्, त्यसको चाहिँ हामी अनुगमन नगरिकन हामी भुक्तानी दिँदैनौँ। त्यसको पनि प्रक्रिया चरणहरू हुन्छन्। कार्यालयले पहिला हाम्रो चाहिँ जस्तै अब निर्माण सम्बन्धीमा चाहिँ हाम्रो प्राविधिक शाखाबाट चाहिँ पहिला मूल्याङ्कन पनि हुन्छ। उहाँहरूले चरणबद्ध रूपमा त्यहाँ गएर चाहिँ वाच गरिरहनुहुन्छ, हेर्नुहुन्छ, उहाँले कस्तो सामग्री मेटेरियल युज गरेको छ भनेर हेर्नुहुन्छ। त्यही किसिमले मूल्याङ्कन हुन्छ। त्यसको आधारमा हामीले भुक्तानी गर्ने हो। त्यति मात्रै नभएर अहिले के छ भने सङ्घीय संरचनामा आइसके पश्चात हामी धेरै जसो काम चाहिँ उपभोक्ता मार्फत गर्ने गरेका छौँ, किनकि त्यहीँका उपभोक्ताले प्रयोग गर्ने हो। जस्तै बाटो ढलानै मानौँ, त्यहीँको उपभोक्ताहरूलाई चाहिने चिज हो र त्यो भयो भने त्यहीँ वरिपरिको टोलवासीहरूलाई चाहिँ राखेर सम्बन्धित वडाबाट वडाको प्रतिनिधित्व गरेर हाम्रो चाहिँ कर्मचारी साथी पनि जानुहुन्छ, वडाबाट सचिव जानुहुन्छ, उहाँ पनि उपस्थित भएर उपभोक्ता समिति गठन हुन्छ। त्यस पश्चात त्यो समितिले काम गर्छ। त्यसको चाहिँ चरणबद्ध रूपमा हाम्रो प्राविधिकले प्रत्यक्ष निगरानीमा काम गराउनुहुन्छ र अनि हाम्रो अनुगमन समिति, हाम्रो पालिका अनुगमन समितिले पनि अनुगमन गर्छ, वडा समितिले पनि अनुगमन गर्छ र हामी अन्तिम चरणमा अनि भुक्तानी गर्छौँ।
यहाँ भएका विशाल माछा पोखरीहरू र मठ मन्दिरहरू यस गाउँपालिकाका पर्यटकीय आकर्षणका रूपमा रहेका छन्। यहाँको कटी मन्दिर र राधाकृष्ण मन्दिरमा भक्तजनहरूको ठूलो आस्था रहेको छ।
यो मठिया बाबा मस्त दासले निर्माण गरेको राधा कृष्णको नामको लागि। मेला यो पूजापाठ होला अष्टमी, कृष्ण जन्माष्टमी, रामनवमी दो टाइम धेरै आदमी यहाँ भोजन गर्छ। बहुत कति गाउँ मणिपुर, सुर्दाहा, यी दुई महान पूजापाठ होला, भव्य लोग पुगेला। पहिले त यहाँका महात्मा लोग ऐसा रहलक कि भभूत दे दी त कोसनको मियाज आदमी के बच्चा कच्चा सयाने खराब भइरही गाउँमा ठीक हो जात लख। यहाँ का धुई का इतना महत्व रहलक।
रिपोर्टिङको क्रममा हामीले यहाँका एक स्थानीयवासीसँग पनि कुराकानी गरेका छौँ।
गाउँमा के थियो, कुनै कुनै ठाउँमा यो खडन्जा सडन्जा थियो, स्कुलको अवस्था त्यस्तै थियो, हर सेक्टरमा मोनोपोली जस्तो थियो। अहिले अधिकार आएपछि स्कुलको अवस्था, स्वास्थ्य चौकीको अवस्था, शिक्षाको सबै अवस्था अनि विकासको हर सेक्टरमा यहाँ जस्तो लिउँ न, हाम्रो 1 नम्बर वार्डमा, हाम्रो 3 नम्बर वार्डमा एउटा पनि ठाउँ खाली छैन। हाम्रो रोड नाला जे जति छ धेरै काम भएको छ, एउटा पनि गाउँमा बाँकी छैन।
समाजका पिछडिएका वर्ग जस्तै महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, जनजातिहरूको उत्थानका लागि पकाहा मैनपुर गाउँपालिकाले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। यसै अन्तर्गत यी वर्गहरूलाई आर्थिक रूपमा सशक्त बनाउनका लागि आयमूलक तालिमहरू प्रदान गरिएको छ। यसैगरी ज्येष्ठ नागरिकहरूको स्वास्थ्य उपचारका लागि आर्थिक सहयोग गरिरहेको छ भने 70 वर्ष माथिका वृद्ध वृद्धाहरूका लागि पकाहा मैनपुरबाट वीरगञ्जसम्म निशुल्क यातायात सेवाको व्यवस्था रहेको छ।
सामाजिक विकासको लागि विभिन्न किसिमका जस्तै मुडा बनाउने हैन, जस्तै यो सेफ्टी प्याड बनाउने, त्यस्तै यो सिलाइ कटाइको लागि कपडा सपडा सिलाइ गर्नको लागि कपडा सिलाउने यस्ता यस्ता ट्रेनिङहरू दिइराखेका छौँ। लोकसेवाको पनि ट्रेनिङहरू पनि हामी दिएका छौँ कि उनीहरूलाई त्यसमा तगडा बनाएर राम्रो बनाएर भोलि कम्पिटिसन दिएर कम्पिटेटिभ भएर अनि भोलि आउने दिनमा जागिर पाउनुहुन्छ भन्ने हिसाबले पनि हामी जे होस् लागि परेका छौँ। स्कुलमा पनि हामी अब एउटा सुरक्षाको हिसाबले पनि सेफ्टी प्याडको पनि थुप्रै हामी व्यवस्था गरेका छौँ हैन। कृषिको पनि विकास भइदियो भने, पानीको व्यवस्था भइदियो भने तरकारी खेतीबाट राम्रो किसिमको हाम्रो युवा पिँढीहरू राम्रो किसिमको आयोजन गर्न सक्छन्। हामी प्रेसरमा यो तपाईँको 4.5 वर्ष बिताएर पनि यो 60-70% विकास गर्नु भनेको यो धेरै ठुलो कुरा हो र मलाई गर्व लाग्छ कि मैले गाउँपालिका अध्यक्ष बनेर यति विकास गरेको छु।
पकाहा मैनपुर गाउँपालिकालाई समृद्ध बनाउनका लागि गाउँपालिकाको मात्र एकल प्रयासले सम्भव हुँदैन। त्यसैले गाउँपालिकालाई समृद्ध बनाउने कार्यमा गाउँवासीहरूले सक्दो सहयोग गरी गाउँपालिकालाई विकसित बनाउन साथ दिनुहुनेछ भन्ने अपेक्षा गरिएको छ। पकाहा मैनपुर गाउँपालिका, पर्सा जिल्ला, मधेस प्रदेश। हस्त दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि तपाईहरूको यस कार्यक्रमप्रति कुनै पनि जिज्ञासा वा प्रतिक्रियाहरू छन् भने तपाईहरू हामीलाई इमेल गर्न सक्नुहुन्छ। यसको लागि हाम्रो मेलिङ एड्रेस रहेको छ guestlinkm@gmail.com। हवस् त, आजको लागि भने म सृष्टि लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।